ल साथीहरू, आज हामीले सोर्स अफ फन्ड पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस फाइनेन्सकै युनिट 4 बाट। अब यसबाट क्वेसन नम्बर कतिमा आउँछ, कति मार्क्स क्यारी गरेछ त्यो पनि बुझ्नुहोस् है। यसबाट आउने भनेको साथीहरू, त्यही मैले पेन अन गर्छु साथीहरू। यसबाट आउने भनेको साथीहरू क्वेसन नम्बर 14 मा हो। क्वेसन नम्बर 14 मा 5 मार्क्सको फिक्स है, बुझ्नुहुन्छ नि, 5 मार्क्स फिक्स पर्छ यसबाट। अब योभन्दा पहिला हामीले के के पढ्थ्यौँ यसो डिस्कस गरौँ त। सबभन्दा सुरुमा सिलेबस हेऱ्यौँ के के पढ्न पर्छ। त्यसपछि साथीहरू क्यापिटल स्ट्रक्चर बिइपीवाला पनि सिकियो, ब्रेक इभन पोइन्ट। त्यसपछि वर्किङ क्यापिटल भनेको सिसिसी आरसिपी त्यो पनि सिकियो। आज हामीले साथीहरू सोर्स अफ फन्ड सिक्दैछौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 15 मा आउने 5 मार्क्सको फिक्स क्वेसन। अब सबैभन्दा सुरुमा त के बुझ्नुहोस् भन्दा सोर्स अफ फन्ड भनेको के हो भनेर बुझ्नुहोस्। सोर्स अफ फन्ड भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि कम्पनी इस्टाब्लिस गर्नुभयो, त्यो कम्पनीलाई चलाउनलाई पैसा कसरी जुटाउनुहुन्छ भन्ने हो कि, बुझ्नुहुन्छ नि। एउटा भनेको पैसा जुटाउने तरिका भनेको साथीहरू, यहाँ छिम कहाँ गयो हाम्रो, ल यहाँ छिम। एउटा तरिका भनेको साथीहरू पर्चेज इन क्रेडिट। यदि हजुरले उधारोमा किनेर, के उधारोमा कुनै पनि सामान किनेर हो किन भन्नुहोस् त, सोर्स कसरी फन्ड गर्नुभयो, एउटा भनेको उधारोमा सामान किनेर, एउटा भनेको ब्याङ्क लोन लिएर, बुझ्नु नि, एउटा भनेको लोन लिने, एउटा भनेको उधारोमा सामान किनेर। अब दुईवटा टाइपको आउँछ कि हजुरलाई यो पर्चे क्रेडिट पिरियडवाला आउँछ कि हजुरलाई यो लोनवाला आइदिन्छ कि, बुझ्नुहुन्छ नि। यतिमा दुईवटा मध्ये एउटातिर धेरै जसो साथीहरू यो धेरै जसो भने यहीँ सोधिरहेको देखिरहेको छु मैले, ब्याङ्कबाट पनि सोधिदिन सक्छ है हजुरलाई, ब्याङ्कबाट पनि सोधिदिन सक्छ। अब हामीले यसमा के निकाल्ने हो त, यसबाट त सोध्दो रहेछ। हामीले के निकाल्ने हो भन्दाखेरि एउटा निकाल्न पर्छ हामीलाई एनुअल पर्सेन्टेज कस्ट, यसलाई सर्टकटमा एपिसी पनि भन्छ। अर्को भनेको effective annual interest rate EAR पनि भन्छ है। जे भने पनि अब हामी दुइटै निकाल्न पर्छ। यो क्रेडिट भनेको कस्तो भन्दा हामीलाई पिरियड दिन्छ, क्रेडिट टर्म दिन्छ के, 2/30 नेट 60 भनेर दिन्छ। यो कसरी गर्ने, त्यहाँदेखि ब्याङ्क इन्ट्रेस्टवाला कसरी गर्ने। अब हेर्नुहोस् हामीले कन्सेप्टमा जाऊँ है, अब नेक्स्टमा जाऊँ। हेर्नुहोस् त, ल अब यहाँ भनेको सबभन्दा सुरुमा हामीले के सिक्छौँ गरे, क्रेडिट टर्मवाला सिक्छौँ। अब क्रेडिट टर्म भने कस्तो भन्दाखेरि मानौ तपाईँले कुनै पनि सामान उधारो ल्याउनु भयो, उधारो ल्याउँदाखेरि डिस्काउन्ट पर्सेन्ट तिर्न पर्ने भन्छ नि। अब त्यो तपाईँलाई कसरी दिन्छ भन्दा एक्जाममा यसरी हेर्नुहोस् त, 2/20 नेट 40, अब जसरी पनि दिन सक्यो हजुरले, यहाँ 3 पनि भन्न सक्यो यसको सट्टा। अब यसको मिनिङ बुझाइन्छ सबभन्दा सुरुमा, मिनिङ भनेको के हो भनेर बुझेपछि सकियो के। यो नेट है साथीहरू, नेट ल मानौ यो 30 भनिदिए यसरी सबभन्दा सुरुमा बुझ्न पर्यो। यो क्रेडिट भनेको उधारो ल्याउने हो। यदि तपाईँले कुनै पनि सामान, अब मानौ एउटा घडी किन्नुभयो, केही किन्नुभयो, दोकान सोकानबाट केही किन्नुभयो, यता हेर्नु है, हजुरले यदि यो 2/20 भन्छ नि, यदि हजुरले 20 दिनभित्रमा त्यो तिर्नुभयो भने त्यो उधारो, बुझ्नुहुन्छ नि, यदि तपाईँले 20 दिनभित्रमा तिर्नुभयो भने 2% डिस्काउन्ट पाउनुहुन्छ। तपाईँले खासमा तिर्न पर्ने कति थियो भने 40 दिनभित्र थियो कि, बुझ्नुभयो कि भन्नुहोस् त। यो भने कस्तो गरे, what is the meaning of 2/20 net 40 भनेर पनि दिइरहेको हुन्छ 1 मार्क्समा, यो पनि ध्यान दिनु होला। यसमा के भनेको भने हामीले कुनै पनि सामान उधारो ल्यायो भने तिर्न पर्ने हाम्रो डेट भनेको 40 दिन हो, जसमध्ये यदि हामीले 20 दिनभित्र तिरेमा 2% डिस्काउन्ट पाइन्छ भनेको। यो 2 भनेको डिस्काउन्ट पर्सेन्ट, 20 भनेको डिस्काउन्ट पिरियड, 40 भनेको क्रेडिट पिरियड भइहाल्यो। हेर्नुहोस् अब एपिसी कसरी निकाल्ने गरेर, एपिसी भनेको डिआर भनेको discount rate divided by 100 minus DR into N भनेको के होला भन्नु होला, एन भनेको डेज इन अ इयर है। अब क्वेसनले डेज इन अ इयर कति दिन्छ भनेर हेर्ने, क्वेसनले नदियो भने हामीले 360 राख्ने हो, यो पनि ध्यान दिनु होला। एकाउन्टमा के अरे फाइनेन्समा डेज इन इयर भनेको 360 डेज हुन्छ। यदि क्वेसनले 365 दिन्छ भने 365, 400 दिन्छ भने 400, क्वेसनले जे भन्छ त्यही गर्ने। हेर्नुहोस् त, त्यहाँदेखि सिपी भनेको के हो अरे क्रेडिट पिरियड, डिपी भनेको discount period, into 100 into 100 गर्न नबिर्सिनु होला है। हजुरले यो इन्टु 100 नदेखाए पनि हुन्छ, पछि गरे पनि केही हुँदैन कि, बुझ्नुहुन्छ नि। अब इआर निकाल्ने, इफेक्टिभ एनुअल रेट फेरि कसरी निकाल्ने हेर्नुहोस् त, 1 प्लस डिआर भनेको डिस्काउन्ट रेट भइहाल्यो, 100 माइनस डिआरको पावर हेर्नुहोस् त एन है, एन भनेको days in year divided by CP minus DP minus 1 into 100। एउटा अब हामीले सोल्युसन पनि गरेर यो मैले क्लियर गरिदिन्छु हजुरलाई। ल एउटा सोल्युसन गरेर हेरौँ है, क्रेडिट टर्मवाला मैले दुइटै सिकाउँछु। यो अहिले हामीले क्रेडिट टर्म सिक्यो, यसपछि ब्याङ्क लोनवाला पनि सिक्छौँ के, तर हजुरलाई मैले गर्न पनि दिन्छु है। ल सबभन्दा सुरुमा यहाँ क्वेसन हेर्नुहोस्।
अ कम्पनी, हेर्नुहोस् त, एउटा कम्पनीले पर्चेज के पर्चेज मेटेरियल कतिमा किनेछ हेर्नुहोस् त, 50,000मा एउटा मेटेरियल किनेछ, बुझ्नु नि, 50,000मा मेटेरियल किनेछ। हेर्नुहोस् त, टर्म के दिएछ, क्रेडिट टर्म भनेको 4/10 नेट 18। अब बुझ्नुहुन्छ यहाँ भनेको कुनै पनि सामान कति 18 दिनभित्र त उधारो तिर्नै पर्यो, जसमध्ये तपाईँले 10 दिनभित्रमा तिर्नुभयो भने कति पाउनुहुन्छ भने 4% डिस्काउन्ट पाउनुहुन्छ। डेज इन इयर पनि भनौँ, डेज इन इयर नभने भए पनि कति लेख्नुहुन्छ, 360 दिनुहुन्छ, 9 जति भन्छ त्यति लेख्ने के। सबभन्दा सुरुमा गिभन हेर्नुहोस् त, गिभनमा डिस्काउन्ट रेट भनेको 4 हो नि, डिस्काउन्ट रेट भनेको 4, डिस्काउन्ट पिरियड भनेको डिपी भनेको 10 डेज, क्रेडिट पिरियड सिपी भनेको फेरि 18 डेज। अब डेज इन इयरलाई के गर्छन्, स्मल एन है, 360 डेज भयो। अब फर्मुला गर्न पर्यो एपिसीको, अब विनो ड्याट लेखे पनि भयो, हजुरले नानी सिधै गर्नुहोस्। यो फर्मुला त यहीँ भइहाल्यो, फर्मुलामा झुक्किन परेन है। यो फर्मुला मैले के भन्थेँ, इन्टु 100 अरूले देखाए पनि हुन्छ, 9 डाइरेक्ट पछि गएर इन्टु गरे पनि हुन्छ भने। डिआर भनेको त 4 भइहाल्यो, त्यहाँबाट 100को 100, डिआर भनेको 4 भयो, एन भनेको 360, सिपी भनेको 18, डिपी भनेको 10। अब यहाँ गर्नुहोस्, हेर्नुहोस् त, यहाँ घटाउँदाखेरि 96 भयो, इन्टु 360 या डिभाइडेड घटाउँदाखेरि 8। अब यो र यो इन्टु गर्नुहोस् त, माथिको माथिको इन्टु गर्न पाउनुभयो हजुरले, 4 इन्टु 360, त्यहाँदेखि 96 इन्टु 80 गर्न पाउनुभयो। अब यो भनेको फेरि कति आउँछ, यो फेरि स्ल्यास भनेको डिभाइड है साथीहरू, नझुकिनु यो 440 डिभाइडेड बाई 768 हो कि। यो डिभाइड अरूले यसरी तल लेखे पनि पाउनुभयो, यसरी स्ल्यास गरेर केही भएन। अब हाम्रो यो डिभाइड गर्दाखेरि यसो याद थियो कि 1.875 आएको थियो। मैले के भने हेर्नुहोस् त, अघि नै हजुरले यो इन्टु गरेर सँगै गरे पनि भयो, लास्टमा चाहिने ठाउँमा गरे पनि हुन्छ भन्थ्यो नि, यहाँ आएर मैले इन्टु गरेँ, इन्टु गर्दा कति भयो, 187.5% आयो। लास्टमा के गर्नुहुन्छ, यो लेख्न नबिर्साउनु है, यो यसको पनि मार्क्स पाइन्छ क्या हजुरले। कोही कोही लाग्छ नि मैले त सबै मिलाएको थिएँ तर मेरो फुलमा फुल किन मार्क आएन, यस्तै कुरा लेख्नुहुन्न कि हजुरले, बुझ्नुहुन्छ नि। The annual percentage cost of material is 187.5% नरिट्नु होला। ल अब नेक्स्ट हेरौँ त, नेक्स्ट भनेको इआर पनि त निकाल्न पऱ्यो नि, इआर पनि सिक्नुहोस्। ल इआर पनि सिकियो। ल अघि इआर भनेर लेखेँ हेर्नुहोस् त मैले 1 प्लस डिआर। अब डिआर भनेको फर्मुला लेखेको, यो त फर्मुला भयो DR divided 100 minus DR, power भनेको एन है, N by CP minus DP minus 1, यो भनेको फर्मुलाका 1 है। हेर्नुहोस् त, डिआर भनेको 4 थियो, 100को 100, डिआर भनेको 4, एन भनेको 360, सिपी भनेको क्रेडिट पिरियड 18, डिस्काउन्ट पिरियड 10। यो फेरि नझुकेर यो भनेको पावर हो हाम्रो, धेरै साथ झुकेर सँगै गराइदिन्छ, यो भनेको तलको हो कि। हेर्नुहोस् त, गर्दाखेरि सबभन्दा सुरुमा मैले के गरेँ, 100 माइनस 4 गर्दा 96 भयो। के गर्नुहोस्, यतातिर अल्लै यसलाई नहेर्नुहोस् है, फेरि झुक्काउनु बिगार्नुहुन्छ। 4 डिभाइडेड बाई 96 गर्नुहोस्, जति आउँछ प्लस 1। त्यसपछि के गर्नुहोस्, यताको पनि गर्नुहोस्, पहिला 360 डिभाइडेड बाई घटाउँदाखेरि 8 भयो नि, 8 गर्नुहोस् 45 आउँछ। तर यसको पावर के गर्नुहोस्, 45 गर्नुहोस्, पावर हान्न जान्नुभयो क्यालकुलेटरमा। तर जति भ्यालु आउँछ नि त्यससँग के गर्नुहोस्, माइनस 1 गरिदिनुहोस्। तर माइनस 1 गर्दाखेरि 5.2595 आउँछ। लास्टमा इन्टु 100 गर्न नबिर्सिनु होला, इन्टु 100 फेरि यहीँ आयो भनेर लेख्ने होइन, लास्टमा इन्टु 100 पनि गर्नुपर्छ। हजुरले यहीँ छिम इन्टु 100 देखाउँदै गए पनि हुन्थ्यो, लास्टमा गएर देखाए पनि भयो। कति आयो हेर्नुहोस् त, the EAR is 529.95%। यति धेरै आउँछ भनेर झुक्किन पर्ने। यो भनेको एपिसी र यो उसको है, यो क्रेडिट पिरियडको एपिसी र इआर भनेको जहिले पनि मोर देन 100 आइरहेको हुन्छ नि नर्मल्ली, झुक्किन परेन। ल अब हामीले ब्याङ्कवाला पनि सिकौँ। ल हेर्नुहोस् है, अब हामीले के सिकियो साथीहरू, ब्याङ्कको लोन है। अब ब्याङ्क लोनको प्रकार हुन्छ है, हजुरले ब्याङ्क लोन कसरी लिन सक्नुहुन्छ। एउटा भनेको हजुर साथीहरू सिम्पल इन्ट्रेस्टमा लिन सक्नुहुन्छ, रुक्नु है। ब्याङ्क लोन कसरी लिन सकिन्छ भने सिम्पल इन्ट्रेस्टमा लिन सकिन्छ के। कस्तो भन्दा मानव हजुरले 1 लाख लोन लिनुभएको थियो, मानव कति भन्थ्यो 10% इन्ट्रेस्ट भन्यो, तपाईँले 2 वर्षको लागि लिनुभएको थियो नि त, 2 वर्षको अन्त्यमा के गर्नु पर्यो, ब्याज तिर्न पर्यो के। त्यो भनेको सिम्पल इन्ट्रेस्ट हुन्छ। त्यसपछि एउटा डिस्काउन्टेड इन्ट्रेस्ट भन्ने हुन्छ, एउटा भनेको कम्पाउन्ड सिटी। हामीले सिक्छौँ है। सबभन्दा सुरुमा के सिकाउँ गरे, यो डिस्काउन्टेड इन्ट्रेस्ट भन्ने सिकाउँ। हेर्नुहोस् त यसको फर्मुला के हो हेर्नुहोस् त, APC is equal to annual interest divided by loan amount. झुक्किन परेन है। यसको भनेको यो भनेको अमाउन्ट दिँदाको नर्मल्ली यो, अब अमाउन्ट नदिँदा पनि कसरी गर्ने त्यो पनि सिकाउँछु मैले। धेरै जसो त हजुरलाई अमाउन्ट दिएको हुन्छ, अमाउन्ट भनेको लोन अमाउन्ट के, लोन अमाउन्ट दिँदाखेरि यसरी गर्ने, नदिँदाखेरि कसरी त्यो पनि सिकाउँछु। हेर्नुहोस् त एक्जाम्पल बनाएर, company issue to 12 कति आइछ हेर्नुहोस् त, 4 लाख लोन लिन खोजे रहेछ। कति वर्षलाई हेर्नुहोस् त, एक वर्षलाई। के भन्नु हेर्नुहोस् यहाँ के भने है हेर्नुहोस्, 14% loan no compound setting balance required. No compound setting balance required भनेको सिम्पल इन्ट्रेस्ट भनेको झुक्काउनलाई दिएको मैले हजुरलाई यसरी सिकाइदिन्छु भनेर। डाइरेक्ट हजुरलाई 14% सिम्पल इन्ट्रेस्ट भने भए त नर्मल्ली बुझ्नुहुन्थ्यो, तर नो कम्पाउन्डिङ ब्यालेन्स रिक्वायर्ड भनेको छैन भने के हो, यो सिम्पल भनेको है, सिम्पल। सन्द सुरुमा फर्मुला हेर्नुहोस् त, एनुअल इन्ट्रेस्ट हो नि त। सन्द सुरुमा हजुरलाई इन्ट्रेस्ट अमाउन्ट निकाल्न पऱ्यो। इन्ट्रेस्ट अमाउन्ट निकाल्ने भनेको इन्ट्रेस्ट is equal to 4 लाखको 14%, 4 lakh into 14 divide 100 गर्नुहोस्। हजुरले यसको सट्टा 0.14 गरे पनि हुन्छ, सेमै हो, झुक्किन परेन। गर्दा हेर्नुहोस् कति आयो, 56,000 भनेको हाम्रो इन्ट्रेस्ट आयो। अब एपिसीको फर्मुला भनेको के भन्नुहोस् त, एपिसीको formula annual interest divided by loan amount. Annual interest भनेको 56,000 आयो, लोन भनेको 4 लाख। अब के गर्नुहुन्छ यहाँ चाहिँ डिभाइड गर्दाखेरि हेर्नुहोस् त, यो डिभाइड गर्दाखेरि साथीहरू 0.14 आउँछ, फेरि 0.14 भनेर लेख्ने होइन। अघि नै मैले के भन्थेँ, लास्टमा इन्टु 100 गर्नुपर्छ भन्ने कुरा आइरहेको थियो नि, लास्टमा इन्टु 100 गरेपछि 14% आयो। नबिर्सनु है, लास्टमा इन्टु 100 गर्न नबिर्सिने, किन हामीले त एनुअल पर्सेन्टेज भनेको नि क्वेसनमै हाम्रो पर्सेन्टेज छ भने त पर्सेन्टमा देखाउनु पर्यो, पर्सेन्टमा लगाउनुलाई इन्टु 100 गर्नु पर्यो। ल यदि अमाउन्ट नदिएको भए भएर मानौ यो लोन अमाउन्ट दिएन, हजुरलाई के भनिदियो 14% मात्र भनेको भए भएर कसरी गर्ने त? If loan amount not given, यदि लोन अमाउन्ट नदिएको बेलामा दुइटै डेबार के गर्ने होला भन्नु होला, दुइटै डेबा साथीहरू अमाउन्टबाट गर्नु होला, बुझ्नुहुन्छ नि, दुइटै डेबा अमाउन्ट। यदि लोन अमाउन्ट नदिएको बेला के गर्नु हेर्नुहोस् त, एपिसीको फर्मुला एकदम सजिलो, इन्ट्रेस्ट रेट डिभाइडेड बाई यो आई होइन साथीहरू, यो इन्ट्रेस्ट रेट डिभाइडेड 1 है साथीहरू, यो 1 हो के, यो 1 हो, मिस्टेकली I भएको छ, 1 है, इन्ट्रेस्ट रेट डिभाइडेड बाई 1, 1 भनेको फर्मुलाको। हेर्नुहोस् त इन्ट्रेस्ट रेट भनेको कति थियो हेर्नुहोस् साथीहरू, इन्ट्रेस्ट रेट भनेको साथीहरू 14 भनेको, अब यहाँ लेख्दाखेरि नझुक्किने, फेरि यहाँ लेख्दा झुक्किन पर्दैन है हजुर, यहाँ लेख्दाखेरि 0.14 लेख्न पर्छ है, किन यहाँ त उसमा लेख्न पर्यो, भ्यालुमा लेख्न पर्यो, 1 छ नि त, त्यही भएर 1 भएर पनि कति लेख्नुहुन्छ भने 0.14। यदि 15 भयो भए 0.15, 5 भयो भए 5% भन्नुभयो साथी झुक्किन पर्ने, 5 भए 0.05 लेख्न पर्छ, यस्तो बेलामा नझुक्किने। डिभाइडेड बाई 1 गर्नुभयो, त्यहाँदेखि लास्टमा फेरि इन्टु 100 गर्नु पऱ्यो, 14% जब सेमै हुन्छ। अब साथीहरू हामीले यो त सिम्पल इन्ट्रेस्टले के हो, अब हामी साथीहरू कम्पाउन्ड सेटिङ पनि सिक्छौँ। हेर्नुहोस् त तिनवटा टाइपको हुन्छ क्या यो ब्याङ्क लोन। अब हेर्नुहोस् त simple interest loan with के भन्नु कम्पाउन्ड सेटिङ ब्यालेन्स गरे। कम्पाउन्ड सेटिङ ब्यालेन्स भनेको मानौ तपाईँले 1 लाख लोन लिनुभयो, यहाँ हेर्नुहोस् है, तपाईँले के गर्नुभयो 1 लाख लोन लिनुभयो साथीहरू, 1 लाख लोन लिनुभयो। अब सिम्पल इन्ट्रेस्टमा त के गर्थ्यो हजुरलाई 1 लाखको 1 लाख दिन्थे, त के गर्नु पर्थ्यो हजुरले त्यो टाइम पिरियड पुरा भएपछि ब्याज पनि तिर्न पर्थ्यो। तर यसमा के हुन्छ भन्दा कम्पाउन्ड सेटिङ भनेको तपाईँले पछि तिर्नुहुन्न कि भनेर 1 लाख मध्ये के गरिदिन्छ, कति पर्सेन्ट भन्छ, बुझ्नुहुन्छ नि, यो 1 लाख मध्ये यो ठिक्क मानौ 10,000, 10,000 के गर्छ भने पहिल्यै काटेर दिन्छ के, पछि केही यताउति हुन्छ भने तपाईँले पाउने भने खासमा कति हो 90,000, 90,000 पाउने हो के। यसरी हो के कम्पाउन्ड सेटिङ भनेको केही उस धरौटी राख्ने भन्छ नि, धरौटी के धरौटी, कम्पाउन्ड सेटिङ ब्यालेन्स भनेको धरौटी राखेर। ल हेर्नुहोस् त यसको फर्मुला पनि एकदम सजिलो। उताको चाहिँ के एनुअल इन्ट्रेस्ट डिभाइडेड बाई उता पनि लोन अमाउन्ट थियो, तर यहाँ चाहिँ के थपियो हेर्नुहोस् त कम्पाउन्ड सेटिङ ब्यालेन्स थप्यो नि, त्यही भएर कम्पाउन्ड सेटिङ ब्यालेन्स गर्नु पऱ्यो, यो कम्पाउन्ड सेटिङ ब्यालेन्स घटाउनु पऱ्यो सिबी सर्टकटमा। अब हेर्नुहोस् त एक्जाम्पलबाट गरौँ, 12% loan with 10% compound setting balance भनौँ। सन्द सुरुमा त इन्ट्रेस्ट निकाल्न पऱ्यो, सेम भइहाल्यो, यहाँ 12% आइसक्यो, यहाँ 14 गरौँ है, हजुर 14 गरेर सजिलो हुन्छ। ल 14, यहाँ 12 भने 14 गरौँ, ल झुक्किन पर्ने 14, ल यहाँ 12 भनेर 12 गर्नुहुन्थ्यो क्या, सजिलो हुन्छ, उता बिग्रिएछ यताउति भएछ। ल लो हेर्नुहोस् त 4 लाखको 14% भनेको 56, उतैसँग सजिलो हुन्छ। अब सिबी भनेको हेर्नुहोस् त सिबी पनि सेम गर्नु पर्यो, 4 लाखको 10% गर्दा कति हुन्छ 40,000 धरौटी लाग्दो रहेछ। अब फर्मुला हेर्नुहोस्, इन्ट्रेस्ट डिभाइडेड बाई लोन भनेको 4 लाख, सिबी कति आयो हेर्नुहोस् त, सिबी भनेको 40,000 आयो है। यहाँ चाहिँ घटाइयो गर्दाखेरि 360 माथि भनेको 56,000 गरेर हेर्नुहोस् कति आयो 15.56%। यो आएपछि जति अमाउन्ट इन्टु 100 गर्न नबिर्सनु होला, इन्टु 100 गर्दा 15.56% आयो।
यदि लोन not given, loan नदिए के गर्नुहुन्छ अरे सेम उता गर्दा कि I divide उता 1 गरिन्थ्यो, तर माइनस यता के पनि गर्नु पर्यो सिबी, सिबी भनेको पर्सेन्टवाला। अब यहाँ कति लेख्नुहुन्छ हेर्नुहोस् त, लेख्दाखेरि आई भनेको साथीहरू 0.14, 0.14 divided by 1 minus CB कति छ भन्नुहोस् त, 10% हो नि। 10% भनेको हजुरले झुक्किन पर्ने, यसलाई 10 डिभाइडेड 100 गर्नुहोस्, जति आउँछ 0.1 आउँछ। यो गरेपछि एउटा भ्यालु आउँछ, त्यो भ्यालुमा के गर्नुहुन्छ इन्टु 100 गरेर पर्सेन्ट लेखिदिनु, सेम हुन्छ। ल अब नेक्स्ट हेर्नुहोस् है, अब अर्को डिस्काउन्ट भन्नेवाला पनि हुन्छ के। अब discount interest loan with compound setting balance के भएछ, डिस्काउन्ट पनि अझै त्यसमा कम्पाउन्ड सेटिङ के मिक्सवाला। हेर्नुहोस् त एपिसी कसरी निकाल्ने, एपिसी भनेको annual interest divided by loan उतातिर सिबी घटाइन्थ्यो, अब इन्ट्रेस्ट पनि थप्यो नि, सेम इन्ट्रेस्ट पनि घटाइयो के। हेर्नुहोस् त एक्जाम्पल हेर्नुहोस्, 8% loan on a discount basis भनौँ नि, डिस्काउन्ट बेसिस कति छ 15%, सेम इन्ट्रेस्ट भनेको त 32,000। अब मैले हेर्नुहोस् त, मैले 4 लाख इन्टु 8 डिभाइडेड 100 गरे पनि हुन्थ्यो, मैले सिधै के गरेँ 0.08 गरेँ नि, 32,000 इन्ट्रेस्ट आयो। अब सिबी निकाल्न पऱ्यो, कम्पेन्सेटिङ ब्यालेन्स भनेको 4 लाखको 0.15% भनेको 60,000 हो। अब फर्मुला हेर्नुहोस् त, एनुअल इन्ट्रेस्ट भनेको 32,000 निक्लियो, यहाँको 32,000 डिभाइडेड बाई लोन भनेको 4 लाख, अब इन्ट्रेस्ट भनेको 32,000 सेमै हुन्छ है, सेम माइनस 60,000। अब के गर्नुहोस्, 32,000मा के गर्नुहोस्, यो 4 लाख दुईवटा जोड्दाखेरि घटाएर गर्नुहोस् 3,08,000, डिभाइड गर्दाखेरि कति आउँछ, पोइन्टमा आइदिन्छ, इन्टु कति गर्नुहुन्छ, इन्टु 100 गर्नुहुन्छ, 10.39% भयो। यदि लोन अमाउन्ट नदिएको भए के गर्नुहुन्थ्यो, 1 divided by 1 minus I minus CB, I भनेको इन्ट्रेस्ट भइहाल्यो, त्यहीँ 0 पोइन्ट कति यहाँ लेख्नुहुन्छ। यदि अब यता एउटा कुरा गर्छु है, हजुरलाई यसको के पनि भन्छ इआर, कहिले कसो इआर निकाल्न पनि पठाउँछ कि यो इन्ट्रेस्टवालाको, बुझ्नुहुन्छ नि। उतातिरको त सिक्नुभयो, क्रेडिट टर्मको त सिक्नुभयो, अब यसको पनि इआर आइआर कसरी गर्ने होला म त जानिनँ भन्न परेन, एकदम सजिलो फर्मुला छ। हेर्नुहोस् त, फर्मुला भनेको ब्राकेट 1 साथी 1, ल यसलाई क्लियर गरेर रोक्ने, यतातिर जाऊँ, क्लियर गरिदिन्छु, इरेज गर्न सजिलो हुन्छ। ल ल 1 रोक्नुहोस् है, फर्मुला हेर्नुहोस् है, ल भयो, ल 1 यो प्लस है साथीहरू, ल प्लस भनेर 1 प्लस एपिसी है, 1 प्लस एपिसी माथि निकालिन्छ नि, सबको एपिसी निक्लिन्छ नि। हेर्नुहोस् त यसको पनि एपिसी निक्लियो, कति निक्लियो, एपिसी डिभाइडेड बाई एन है। एन भनेको के हो साथीहरू, एन भनेको अब नझुक्किनु होला, एन भनेको अब यसको एन फेरि उतातिर 360 भनेर number of days in year भनेर नबुझ्नु होला, यो भनेको म्याचुरिटी पिरियड कि कति वर्षको लागि हो भन्ने होला के, म्याचुरिटी बुझ्नुहुन्छ नि, यो भनेको म्याचुरिटी, यो भनेको इयरमा हुन्छ है, बुझ्नु, यो मानव 2 वर्ष 3 वर्ष दिएको हुन्छ कि त्यो वाला हो कि, बुझ्नुहुन्छ नि। ब्राकेट गर्नुहोस्, त्यसपछि के गर्नुहुन्छ फेरि एन भनेको त इयर माइनस 1। यदि इआर सोध्यो भने यो ब्याङ्क लोनहरूको बुझ्नुहुन्छ नि, ब्याङ्क लोनहरूको इआर सोध्यो भने के गर्नुहुन्छ हेर्नुहोस् त, एपिसी भनेको साथीहरू अब 2 यो यता त यहाँ 10% निक्लियो भने कसरी लेख्नुहुन्छ, यसलाई 10.39 डिभाइडेड बाई 100 गरेर लेख्नु होला है, डिभाइडेड बाई 100 गरेर त्यहाँबाट बल्ल के गर्नुहुन्छ, यो एन भने के आइछ म्याचुरिटी इयर है, इयरमा हुन्छ। अब हजुरलाई एउटा भनेको एउटा सल्भ गर्नको लागि पनि दिन्छ है, जो अब हेर्नुहोस् त सल्भ, यो पनि सल्भ गर्नुलाई हेर्नुहोस् त, नजानेको मेम्बरसिप लिएको साथीले मलाई पठाउन पनि सक्नुहुन्छ, डिएम गर्न सक्नुहुन्छ नि वाट्सएपमा। हेर्नुहोस् त यो वाला हजुरलाई के भयो अरे हेर्नुहोस् त, प्र्याक्टिसको लागि भयो। हेर्नुहोस् त न्युमेरिकल, यो भनेको एउटा भनेको त यो क्रेडिट टर्मवाला भयो साथीहरू, यो क्रेडिट टर्मवाला भयो। यो भनेको हजुरलाई के भयो, यो भनेको साथीहरू हजुरलाई अल्टरनेटिभवाला भयो गरी उसवाला ब्याङ्क लोनवाला। एउटा कुरा बताउनु छुटेँ चाहिँ मैले, अब कुन चाहिँ अल्टरनेटिभ बेस्ट हुन्छ भनेर, बेस्ट भनेर सोध्छ क्या हजुरलाई, बुझ्नुहुन्छ नि, एक्जाममा बेस्ट कुन चाहिँ हुन्छ भनेर सोध्छ। बेस्ट भने यदि हजुरले लोन हो भने, यदि लोन हो भने सबैभन्दा थोरै इन्ट्रेस्ट हुने, बुझ्नुहुन्छ नि, सबभन्दा थोरै इन्ट्रेस्ट हुने रोज्ने लोन हो भने त लोन तिर्नु भनेको सबभन्दा इन्ट्रेस्ट कम भयो भने, यदि हजुरले इन्भेस्टमेन्ट गर्नुभयो भने, इन्भेस्टमेन्ट गर्नु गऱ्यो भने हाइयर, हामीलाई धेरै जसो लोनै भन्छ। लोन भन्दाखेरि सबैभन्दा इन्ट्रेस्ट रेट जसको कम हुन्छ त्यहीँ चाहिँ सिलेक्ट गर्ने। मानौ यसको मानौ 2% आयो, यसको 5%, यसको 1% आएको थियो भने एपिसी हो भने, एपिसी आयो भने के गर्नुपर्छ हामीले यो अल्टरनेटिभ 3 is best भनेर सेलेक्ट गर्नु पऱ्यो कि। अब कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।